अविरल वर्षासँगै देशका विभिन्न भागमा जस्तै काठमाडौं उपत्यकामा यति बेला बाढी र डुबानको जोखिम बढेको छ। नदी किनारको अव्यवस्थित बस्ती हटाएर होल्डिङ सेन्टरमा सुकुम्बासी जनता सारे पनि त्यहाँ समेत डुबान भएको छ। किर्तिपुरको राधास्वामी सत्सङ्गमा डुबान भएपछि सरकारले अहिले त्यहाँका सुकुम्बासीलाई खरिपाटी स्थित सुरक्षित स्थानमा सारेको छ भने उनीहरूको डुबेको सामानलाई समेत त्यस क्षेत्रबाट सुरक्षित निकाल्ने काम अहिले भइरहेको छ।
तिमीहरू नसर, हामी यहाँ ज्यान गए छोड्ने होइन, हामी लाल पूर्जा लिएर मात्रै जाने हो भन्ने खालको चाहिँ भ्रम फैलाएर उनीहरूलाई पनि जानेहरूलाई पनि जान नदिने माहौल बनाएको थिए।
तत्त्वहरू पनि थिए।
तर पछि जानेहरू गए।
यो ठाउँमा अहिले बाढी पसिसकेपछि उनीहरूलाई सरकारले खरिपाटी लगायतका क्षेत्रहरूमा संरक्षण गरेको छ।
सरकारले दिएको 25,000 र महिना महिनाका 15,000 पायो भने हामी डेरा लिएर बस्छौँ भन्ने खालकाहरू पनि कतिले बसे पनि कति गए पनि त्यो तिनीहरूलाई पनि बस्नु नदिने जान नदिने गरेर नेताहरूले भड्काइराखेको दृश्य चाहिँ हामीले पाएका थियौँ।
वर्तमान बालेन सरकार आइसकेपछि बागमती सभ्यता एकीकृत आयोजना लगायतका सरकारी आयोजनाहरू तीव्र गतिमा काम अगाडि बढाएका छन्। होइन त?
संरक्षण त हामीले गरिरहेको थियौँ, हामीलाई नभत्काइदियोस्, हामीलाई नधपाइदियोस् भन्ने कुरा हो।
नभत्काइदियोस्, नधपाइदियोस्, नभत्काइदियोस् भन्ने उद्देश्य छ। र पनि यो डुबान चाहिँ सधैँको लागि समाधान।
तर महानगरले हेल्प चाहिँ गर्छ। यहाँ डुबान परेको बेलामा यहाँको माटो चाहिँ हटाउनलाई चाहिँ महानगरमा बिन्ती गर्यो भने उहाँले तुरन्त खबर पाउन साथ आइहाल्छन्, सहयोग गर्छन्। जालीदार पर्खाल छ क्या, जाली, त्यो प्रत्येक जालीबाट पर्खालले पुरै पर्खालभरिबाट बाढी आयो भने छिरिहाल्छ, छिरेपछि छिर्छ, बाहिर जाँदैन।
ए ए
5 पटकसम्म आएको थियो 81 सालमा त, पाँचौँ पटक लास्ट असोज 12 गते आएको, 81 सालको असोज 12 गते सबभन्दा ठुलो बाढी आएको हो।
ए
यो त काठमाडौँभरि नै आएको हो। कतिकोले त तपाईँहरूले राम्रो खाना दिइराखेको छ भनेर भन्थे, भन्न त दुई चारजना भड्काउनेहरूले त्यो किन हो किन भड्कायो भने अहिले अझ राम्रो गर्लान् भनेर हो कि न के गरेर हो। तर अहिले हामीले खाना खुवाउनु छोडेपछि त तपाईँहरूकै ठिक थियो भन्नु पनि थालेका थिए भन्न त
ए यो सरकारले दिएको भन्दा राधास्वामी सत्सङ्गले दिएकै खाना मिठो भन्नेहरू पनि थिए।
भन्नेहरू पनि थिए प्राय।
तपाईँहरूले पनि त कहीँबाट डोनेसन ल्याएर के किन ल्याएर यिनीहरूलाई देखाएर चाहिँ अरू पैसा लिने होइन होला, निःशुल्क होइन, सेवा भावै।
होइन, हामी त दिने, हामी कहीँबाट प्रायोजित होइन, हामी आफ्नै सत्सङ्गीहरूबाट नै स्वतःस्फूर्त चाहिँ हाम्रो कोष हुन्छ, त्यो कोषबाट नै दिएको हो, त्यो कहीँबाट डोनेसन आएको चाहिँ होइन हामीलाई।
ए यो राधास्वामी सत्सङ्ग जुन क्षेत्र छ यो डुबानग्रस्तै क्षेत्र हो त्यसो भए?
डुबान त सालन्दै आउँछ, बाढी चाहिँ आउँछ यहाँ, कहिले धेरै आउँछ कहिले थोरै आउँछ, तर आउनु चाहिँ आउँछ, वर्षपछि आउँछ।
अस्ति सुकुम्बासी डुब्दाखेरि तपाईँहरूको कोही स्टाफ कर्मचारी भनौँ अथवा राधास्वामी सत्सङ्गसँग सम्बन्धित व्यक्तित्वहरू यहाँ हुनुहुन्थ्यो होला नि?
हुनुहुन्थ्यो, किन नहुनु, हाम्रो प्रत्येक दिन यहाँ दुई दुईजना ड्युटी नै बस्छ नि राति, रात दिन यहाँ छोड्नै भएन नि, यत्रो संरचना छ, हामीले कहाँ छोड्ने, राति थिए मान्छे।
ए कति बजेको घटना रहेछ त्यो बाढी आएको?
यो 12, 12:30देखि सुरु भयो।
नमस्कार, म कृष्ण कटेल। सरकारले वैशाख 12 गतेदेखि थापाथलीदेखि प्रारम्भ गरेको अव्यवस्थित बसोबास हटाउने श्रृङ्खला विशेष गरी मुहान क्षेत्र बुढानीलकण्ठ नगरपालिकासम्मका कतिपय अव्यवस्थित बसोबासलाई हटाएर खोला किनार क्लियर गरेको छ। वास्तवमै वर्तमान सरकारले खोला किनारका सरकारी जग्गा संरक्षण गर्ने, त्यहाँ विकास गर्ने, सडक करिडोर बनाउने, कतिपय पार्कहरू बनाउने लगायत सुन्दर हरियाली र ढल निकास निकालिसकेपछि खोला कञ्चन बग्छ भन्ने उद्देश्यले विकासको कार्य प्रारम्भ गरेको छ। वर्तमान बालेन सरकार आइसकेपछि बागमती सभ्यता एकीकृत आयोजना लगायतका सरकारी आयोजनाहरू तीव्र गतिमा काम अगाडि बढाएका छन्। कतिपय निकायहरू यति एक्टिभ भएका छन् कि विकासको मूल फुटिरहेको छ। यद्यपि त्यो सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बसोबासबाट उठेका जनताहरूलाई विभिन्न ठाउँमा सरकारले होल्डिङ सेन्टरमा राखेको थियो। त्यसमध्येको राधास्वामी सत्सङ्ग यो किर्तिपुरको यो क्षेत्रमा पनि धेरै परिवारहरू संरक्षित थिए। यो ठाउँमा अहिले बाढी पसिसकेपछि उनीहरूलाई सरकारले खरिपाटी लगायतका क्षेत्रहरूमा संरक्षण गरेको छ। केही आफै कोठा खोजेर सरेका छन्। जनताहरूको मानवीय संवेदनालाई चाहिँ कतिको ख्याल गरेको छ भन्ने प्रश्न पनि जन्मियो र हामीले यो पटक मात्रै होइन, पटक पटक यो ठाउँमा डुबान हुने गरेको छ र यसलाई स्थायी समाधानको लागि, डुबानबाट मुक्त गराउनको लागि के कसो गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिइरहेका छौँ। सरकारको बागमती सभ्यता एकीकृत आयोजनाले वास्तविक खोलाको क्षेत्रफल कति हो त्यसलाई मापन गर्ने, वाल लगाउने र कतिपय ढल निकास बनाइसकेपछि त्यसलाई पार्क बनाउने, हरियाली विकास गर्ने, सम्पदाजन्य कुराहरूलाई संरक्षण गर्ने र बाटोघाटो निर्माणका कार्यहरू पनि गरिरहेको अवस्था छ। पछिल्लो समय काठमाडौँको डुबान समाधान गर्न अब वर्तमान सरकारले के भूमिका खेल्नु पर्ला लगायत यो राधास्वामी सत्सङ्गको क्षेत्रफलमा पनि डुबान किन हुन्छ, यतातर्फ सरकारको ध्यान के गइदियो भने चाहिँ यो समाधान हुन्छ भनेर हामी सरोकारवालाहरूसँग आज कुराकानी गर्दैछौँ। शेरबहादुर कार्की सर हुनुहुन्छ, जो राधास्वामी सत्सङ्ग यस क्षेत्रको यो शाखाको इन्चार्ज हुनुहुन्छ। नमस्ते सर।
नमस्कार।
हजुर, कति दिन जति टोटल आश्रय दिनुभयो तपाईँहरूले सुकुम्बासीलाई यहाँ?
2 महिना, 2.5 महिना, 2.5 महिना।
2.5 महिना। कति दिन चाहिँ खाना खुवाउनु भयो तपाईँहरू आफैले?
हामीले 1 महिना खुवायो।
खुवाउनु भयो, त्यसपछि बाँकी सरकारले खुवायो?
बाँकी चाहिँ सरकारले खुवायो। सरकारले खुवायो 1 महिना।
कति जति सुकुम्बासी थिए यहाँ?
पहिला 203 जना थिए सुकुम्बासी, घट्दै घट्दै अहिले लास्टमा 158 थिए।
हो,
लास्ट अहिले जाँदाखेरि 158 थिए।
तपाईँलाई के लाग्यो त्यहाँ सुकुम्बासीहरू वास्तविक गरिब त छँदै थिए होला, तर कतिपय हुकुमबासी पनि थिए कि के थियो अनुमान?
अब उनीहरूको हैसियत हेर्दाखेरि त साह्रै गरिब त देखिँदैनन् थिए। अब जमिन नभए हुनाले उनको बनाएको मेहनत गरेको घरहरू भत्केको हुनाले उनीहरू चाहिँ अब सान्त्वना उनीहरूप्रति जान्छ नै भनौँ।
हजुर
तर थियो होला उनको काका बाबु कसै कसैको जग्गा त हुनुपर्ने हो, तर हामीलाई त्यो जानकारी छैन।
हजुर,
अहिले यहाँ आइसकेपछि उनीहरूलाई सुकुम्बासी नै भन्नु पर्यो, अब के भन्नु।
हो, बिचमा पक्कै पनि देख्नुभयो होला है, वास्तविक गरिब जनताहरूलाई उचाल्ने अनेक शक्तिहरू पनि आए होला, चलखेल गर्ने शक्तिहरू पनि आए, त्यस्तो लाग्यो नि तपाईँलाई?
नेताहरू थिए 4-5 जना, 3-4 जना नेताहरू चाहिँ जुन यहाँबाट चाहिँ सरकारले दिएको 25,000 र महिना महिनाका 15,000 पायो भने हामी डेरा लिएर बस्छौँ भन्ने खालकाहरू पनि कतिले बसे पनि कति गए पनि त्यो तिनीहरूलाई पनि बस्नु नदिने, जान नदिने गरेर नेताहरूले भड्काइराखेको दृश्य चाहिँ हामीले पाएका थियौँ।
स्टेजमा हेर्नु। ए, सरकारले दिन्छु भनेको रकम लिएर म सर्छु भन्नेहरूलाई पनि होइन, बस्नुपर्छ
नेताहरू ए तिमीहरू त्यसो नगर, तिमीहरू नसर, हामी यहाँ ज्यान गए छोड्ने होइन, हामी लाल पूर्जा लिएर मात्रै जाने हो भन्ने खालको चाहिँ भ्रम फैलाएर उनीहरूलाई पनि जानेहरूलाई पनि जान नदिने माहौल बनाएको थिए।
तत्त्वहरू पनि थिए,
तर पछि जानेहरू गए आफ्नो यो नेतागिरी डुबिसकेपछि भन्दा नि एक दुई चारजना त पहिले नै गए, गए।
डुबिसकेपछि गए। ए
डुबिसकेपछि त अझ धेरै गए।
अँ,
अहिले जबरजस्ती नजानेहरू चाहिँ अहिले
खरीपाटी।
खरीपाटीमा सारेको छ सरकारले।
ए ठिक छ, केही नहुनेलाई त सरकारले हेर्नै पर्छ, राज्यको दायित्व हो होइन। तर मैले पनि पटक पटक यहाँ अन्तर्वार्ता लिएँ, बिचबिचको उहाँहरूको कतिपय दुखान्त अवस्था होला होइन, कारुणिक अवस्था हो कि भन्ने पनि गरियो। तर धेरैका छोराछोरी सम्पन्नशाली देशमा रोजगारी पनि गर्दा रहेछन् होइन। त्यो हुँदाखेरि त अलिकति आफ्नो परिवारप्रतिको दायित्व त ती सन्तानले पनि निर्वाह गर्नु पर्यो नि।
सन्तानले निर्वाह गर्नुपर्ने हो। सन्तानले पैसा पठाएको त्यो खाता नै उनीहरूले यहाँ जम्मा, यहाँ गभर्मेन्टले कतिपल्ट खाता मागेको थियो, उहाँहरूको ब्याङ्क खाता नम्बर दिएको थियो। त्यो खातामा चाहिँ 25,000 र 15,000 को लागि त्यो चाहियो नि त। त्यो खाता नम्बर नै उपलब्ध नगराएर यो समस्या भइरहेको हो। तीन तीन पटक चाहिँ गभर्मेन्टले वार्निङ दिइसक्यो। यो लास्ट पहिला 5 गतेको गरेको थियो, त्यसपछि 9 गतेको, त्यसपछि 12 गतेको, त्यसपछि फेरि यो लास्ट चाहिँ 24 गतेको चाहिँ दिएको हो। त्यसमा पनि कसैले कोही छैन, कोही चाहिँ खाता बुझाउन चाहेनन्।
खाता बुझाउन चाहेनन्।
खाता नबुझाएपछि अब गभर्मेन्टले कहाँ पैसा हाल्ने?
तपाईँहरूले साँच्चै बासी अथवा कतिपय खानै नमिल्ने खाना खुवाउनु भयो कि के हो, धेरैले चित्त बुझाएनन् न।
होइन, चित्त त कसैको पनि धेरैको त नभनौँ होला, कतिकोले त तपाईँहरूले राम्रो खाना दिइराखेको छ भनेर भन्थे। भन्न त दुई चारजना भड्काउनेहरूले त्यो किन हो किन भड्कायो भने अहिले अझ राम्रो गर्लान् भनेर हो कि न के गरेर हो। तर अहिले हामीले खाना खुवाउनु छोडेपछि त तपाईँहरूकै ठिक थियो भन्नु पनि थालेका थिए भन्न त
ए, यो सरकारले दिएको भन्दा राधास्वामी सत्सङ्गले दिएकै खाना मिठो भन्नेहरू पनि थिए।
भन्नेहरू पनि थिए प्राय।
तपाईँहरूले पनि त कहीँबाट डोनेसन ल्याएर के न ल्याएर यिनीहरूलाई देखाएर चाहिँ अरू पैसा लिने होइन होला, निःशुल्क होइन, सेवाभावै।
होइन होइन, हामी त दिने, हामी कहीँबाट प्रायोजित होइन, हामी आफ्नै सत्सङ्गीहरूबाट नै स्वतःस्फूर्त चाहिँ हाम्रो कोष हुन्छ, त्यो कोषबाट नै दिएको हो। त्यो कहीँबाट डोनेसन आएको चाहिँ होइन हामीलाई।
ए।